पीरमा, कहिले चिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
मेरो बाबाको त्यस्तो हालत गर्दाखेरि पनि त अझै यहाँ आउने हिम्मत राख्छस्? लाज छैन? मैले भनेको होइन तँलाई, मलाई तेरो अनुहार हेर्न मन छैन भनेर।
निशा, मेरो कुरा बुझ्ने कोसिस गर।
कस्तो वज्रपात आइलाग्यो बाबु। अझ तिमीलाई उसको बाउलाई तिमीले त्यस्तो हालत गरेको भएर मैले त्यसलाई छोड्दै छोड्दिनँ भन्दै थिएँ।
अघि मसँग पनि बाटोमा आउँदाखेरि भेट भएको थियो आमा।
त्यो बुङ्गाले, त्यो अपराधीले झन्डै मलाई मारेको थियो। घर मात्र फर्किन पाउन, त्यसको बाउको बिहे देखाउन सकिनँ भने म पनि कान्छा प्रधान होइन।
छोरी, यो सब कसरी भयो? तिमीहरूको यस्तो हालत कसले बनायो? भन न छोरी, निशा भन न, कसले बनायो तिमीहरूको यस्तो हालत? को त्यो? बोल न छोरी, बोल।
सौरभ, के गर्यो? सौरभ,
बापरे, यिनको मुख बढी चलाइ जस्तो छ। रसी काटे, रसी लिएर, रसी लिएर। यहाँ बस, यहाँ बस, यहाँ भनिदिए, यहाँ भन्।
सौरभ,
छिटो गर्न।
त्यो सौरभलाई कसले कुट्यो भन्ने पत्ता नलाग्नु। होइन, के भइरहेछ यो गाउँमा? मैले त केही बुझ्नै सकेको छैन।
अपराधीले हाम्रो आँखा जति छल्न खोजे पनि एक न एक दिन अवश्य पत्ता लाग्छ। पहिले पो हामी नरेन्द्र काकाको अवस्था त्यस्तो भएर खोज्न पाएनौँ। अब त्यही कार्यमा अगाडि बढ्नुपर्छ। बरु हिँड्नु सही जाउँ। हामीलाई छलेर कति दिन भाग्दो रहेछ काका।
हेरौँ।
हेलो,
मन्जु, मेरो कुरा ध्यान दिएर सुन।
भन्नुहोस् त।
हेर, अब जति सक्दो चाँडो तँ त्यहाँबाट घर आइज। तँ त्यहाँ धेरै बसिस् भने शङ्का भएर हामी फस्न सक्छौँ।
तर मलाई एक्कासी घर छोडेर जाँदा कसैले देख्यो भने झन् शङ्का हुन सक्छ नि। एक त बासु दाइले हाम्रो घरमा आएर तपाईँको नम्बर लिएर गएका छन्, झन् शङ्का हुन सक्छ नि।
हेत्तेरिका, त्यसको चिन्ता नगर्नु तैँले। त्यो सिम त मैले भाँचेर फालिसकेको छु नि। कसैले सोधिहाल्यो भने सौरभले गरेको व्यवहारले गर्दा गाउँ बस्न डर लागेर आफ्नै घर हिँडेको भन्नु है। थाहा छ नि तँलाई, यो काम हामीले गरे हो भन्ने थाहा पाएपछि बर्बाद हुन्छ।
हुन्छ हुन्छ, म घर गएर आइहाल्छु।
अनि अर्को कुरा, अलि होसियार भएर आइज है।
हुन्छ।
आमा, पोको पन्थरो बोकेर कहाँ जान लाग्नुभयो?
म जहाँ जाउँ जे गरौँ मलाई के मतलब? अब यो घरमा तै बस बासु, म बसिनँ।
घर छोडेर जान्छु रे, तर किन घर छोडेर जानु पर्यो? किन यस्तो गर्दै हुनुहुन्छ?
म जे गर्दैछु ठिक गर्दैछु बासु। म यो घरमा के भनेर बसौँ, कसका लागि बसौँ? तँलाई मेरो वास्ता छैन। कत्रो दुःखले बसेको यो घरमा अहिले सारा गाउँले मलाई घर बसी खान दिएका छैन। अस्तिसम्म सम्मान गर्ने यी गाउँलेहरू अहिले गुन्डाकी आमा भन्छन्, मान्छे कुट्दै हिँड्ने, जथाभावी गर्दै हिँड्ने भन्छन्। अनि म कसरी बस्छु यो घर त आफै भन् त। एउटा मास्टर भएको मान्छे खाइ नखाई दुनियाँको दुःख झेलो गरेर मेलापात गरेर हुर्काएको छोरो मास्टर बनाएँ मैले। खाइराखेका मास्टरीको जागिर छोडेर त्यो कान्छा प्रधानको पछि लाएर हिँडेर, त्यसको गुन्डागर्दी गर्दै हिँडेर, त्यसको भरौटीहरूको पछि लागेर आज यो बुढिसकालमा म शान्तिले बस्नुपर्ने ठाउँमा अपमानित भएर आफ्नै गाउँमा आफ्नै घरमा म कसरी बस्छु? यो सबभन्दा त तँबाट, यो बस्तीबाट म कतै गएर बस्छु। कम्तीमा अपमानित त हुनु पर्दैन मैले। बस, म यहाँ बस्दिनँ। धेरै अनुहार हेरेर मैले सिङ्गो जिन्दगी बिताएको। अब अहिले टाढा माथिको घाम हुने बेलामा आनन्दले शान्तिले बस्नुपर्ने बेलामा सधैँ पिरै पिर मलाई। त्यसैले अब म बस्दिनँ, बस्नु आफै बस, तेरो घर तै बस्ल। मेरो आफ्नो भन्नु तै होस्। तैँले नै मेरो वास्ता व्यस्ता केही नगरेपछि म किन बस्छु यहाँ? मेरो एउटा ज्यान हो, म जहाँ जसरी पनि गुजारा गरौँला। अब त बसेँ, म हिँडेँ।
आमा, आमा, मलाई माफ गरिदिनुहोस्। मबाट गल्ती भएकै हो। मैले आफ्नो परिवारलाई नहेरेर बाहिरतिर अलि बढी ध्यान दिएकै हो। तर अबदेखि मबाट यस्तो गल्ती हुँदैन। प्लिज घर छोडेर जाने कुरा नगर्नुहोस्।
जेसुकै होस् बासु, अब मलाई नरोक। म घरमा बस्दा नि एक्लै, बाहिर बस्दा नि एक्लै भएपछि किन मन दुखाएर घर बस्छु? मलाई नरोक, म
भोग्नु छ अझै कति।
आमा, आमा।
दाइ, तपाईँलाई मात्रै किन यति ठुलो वज्रपात परिरहन्छ? जे गर्दा नि नहुने, सोझो बनेर गाउँमा बस्न खोज्दा यस्तो हालत बनाइदियो। अलिकति रिस देखाउनाले गर्दा आफूले साँचो माया गरेको मान्छेलाई छोड्नु पर्ने भयो। अब के गर्ने होला दाइ?
हेर भक्ति, म माथि जति वज्रपात पर्ने परिसक्यो। अब यो गाउँ समाजमा राम्रो इमान्दार भएर हुँदैन भने के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। यदि सोझो औँलाले घिउ आउँदैन भने औँलालाई टेढो गराएर घिउ निकाल्न मलाई पनि राम्रोसँग आउँछ। होइन, त्यसले आफूले आफूलाई के सम्झिन्छ? त्यसलाई पाउनको लागि मैले कति दुःख गरेको छु, त्यत्तिकै छोड्न पाउँछु त्यसले? अनि फेरि त्यसको बाउले गरेको ज्यादै चाहिँ कम, अनि हामीले गरेको चाहिँ ठुलो। मैले उसको माया पाउनको लागि के गर्न भन् त? दुनियाँ गाउँले समाजसँग गाली बेइज्जती अनेक कष्ट भोगेँ। अहिले उसको बाउलाई हात मात्रै के हाल्नु थियो, मैले चाहिँ यत्रो अपमान सहने? मैले उसलाई त्यत्तिकै छोड्दैन हेर भक्ति, त्यत्तिकै छोड्दैन।
छोड्नु पनि हुँदैन दाइ।
के तपाईँ खेलाउन हो र चाहिँदा खेलाउने नचाहिँदा फ्याल्ने? निशालाई आफ्नो बाउको घमण्डले छोएको हो दाइ। अब हामीले सबक नसिकाइ हुँदैन। आफूले आफूलाई के सम्झिन्छ न, धन सम्पत्ति छ भन्दैमा जे पनि गर्न मिल्छ। त्यसले गरेको बेइज्जतले त अझै धेरै पीडा दिनुपर्ने थियो। साला कान्छा प्रधानका सन्तानहरू।
अब तेरो र मेरो सङ्घर्ष सुरु भयो भक्ते। यो गाउँमा अब कान्छो प्रधानले होइन, तैँले र मैले राज गर्नुपर्छ।
हो दाइ, यिनीहरू गाउँलेलाई देखाउनुपर्छ तपाईँ को हो र के हो भनेर। म तपाईँको साथमा सधैँ हुनेछु।
बिचरा काकीलाई पनि गाह्रै छ है, धर्म पुण्य कमाइन्छ कि भनेर चिन्दै नचिनेको केटालाई लिएर पाल्नुभयो, अहिले तनावै तनाव छ।
रमेश, तैँले के भन्न खोजेको? मैले जे गरौँ तँलाई के को मतलब? तँ पनि त कहाँ गतिलो मान्छे होस् र। कान्छा प्रधानको पुच्छर लाएर हिँडेको छ, सोझा साझा मान्छेलाई कुटेको छ, अझ ठुला कुरा गर्छ।
मैले त्यस्तो केही भन्न खोजेको होइन है काकी, तपाईँकै भलोको लागि भन्न खोजेको हो। उहाँ सौरभ र भक्ते मिलेर कान्छा प्रधानको घरमा निशा र मन्जुलाई हातपात गरेर खामामा बाँधेर मुखमा टेप लगाएर छोडेका थिए अरे। कान्छा प्रधान रिसले आगो छन् रे, अब झन् के के हुने हो।
होइन, के भन्छ यसले? कहाँ त्यस्तो गर्न सक्छन् सौरभले भक्तले? मलाई त तेरो कुरा विश्वास लागेन है।
अब तपाईँले विश्वास गरे गर्नुहोस्, नगरे नगर्नुहोस्। भर्खर सुनिल काकाले मलाई फोन गर्नुभएको थियो, त्यही भएर म त्यतैतिर जान लागेको। तपाईँले पो बेकारमा सुनिल काका, बासु दाई मलाई त्यो सौरभलाई कुट्यौ भनेर आरोप लगाउनु भएको छ। तपाईँलाई थाहा छ कि नै, त्यो सौरभ पहिलेदेखि नै गुन्डागर्दी गर्दै हिँड्ने मान्छे हो। अनि एउटा कुरा तपाईँलाई थाहा छ कि नै, यसको वास्तविक नाम सौरभ होइन, रक्की हो। निशाको माया पाउँछु कि भनेर सौरभ नाम राखेर यो गाउँमा बसेको हो। यसकै पुरानो दुश्मनीले गर्दा यसलाई कसैले कुटेको हुनुपर्छ। बिचरा हामी सोझो गाउँको मान्छेलाई दोष लगाएर। सौरभ ठिक मान्छे होइन है काकी, विचार गर्नुहोस्।
हे भगवान, रमेशले भनेको साँच्चै हो भने त म होसियार रहनुपर्छ।
छोरी, तिमी यसरी नडराउ, तिम्रो बाबा तिमीसँगै छ। अझै पनि त्यो अपराधीले उद्दण्ड मचाउन थाल्यो भनेदेखि त्यो सालेलाई म पुलिस चौकीमा जिम्मा लगाइदिन्छु। मैले उही बेला तिमीलाई भनेको थिएँ, त्यो बेला मेरो कुरै सुनेन। त्यस्ताको सङ्गतले गर्दाखेरि आज तिम्रो मेरो हालत यस्तो भयो। अब जे हुनु भइहाल्यो, छोडिदियो। अबको बाटोमा चाहिँ ख्याल गरेर अगाडि बढ्नुपर्छ।
बाबा, मान्छे नचिन्नु मेरो ठुलो भुल भएछ। सोचेको थिएँ एउटा टुहुरो एउटा गरिबलाई माया गरेर जिन्दगीभरि साथ दिन्छु भनेर, तर त्यो बेकार रहेछ। ऊ गरिब भए पनि सोझो छ, इमान्दार छ भन्ने सोचेर माया गरेको थिएँ। मलाई थाहा थिएन उसले यस्तो नियत देखाउँछ भनेर। बाबा, यो सब मैले गर्दा भएको, मलाई माफ गरिदिनुहोस्। अझ त्यसले मलाई त मेरो भएनस् भने अरू कसैको पनि हुन दिन्न भनेर धम्की दिएको छ। कतै त्यसले हामीलाई मार्ने त होइन? मलाई एकदम डर लागिरहेछ बाबा।
अनि त्यस्ता बङ्गाले धम्की दिँदैमा तिमी यसरी डराएर बस्ने होइन छोरी। तिम्रो साथमा तिम्रो बाबा छ, किन डराउँछौ? आफूले जीवनमा जानी नजानी गरेको गल्तीलाई सम्झेर पछुताउने होइन। त्यस्ता गल्तीहरूलाई भुलेर नयाँ कामको सुरुवात गर्नुपर्छ। अब तिमीले जुन पीडा त्यसले तिमीलाई र मलाई दिएको छ नि, त्यसको सजाय अवश्य त्यसले भोग्नुपर्छ। तिमीलाई मैले थाहा दिइनँ होला, तिमी हामी गाउँ आउनुभन्दा पहिले तिम्रो ठुली आमासँग मिलेर त्यसले नराम्रो काम गरेको थियो अरे यो गाउँमा।
हे भगवान, मैले फेरि पनि कस्तो अपराधीसँग माया लाउन पुगेछु। यो मबाट कस्तो भुल हुन पुग्यो। बाबा, अब म यो गाउँमा बस्न सक्दिनँ, म सहरै फर्किन्छु।
छोरी, तिमी गाउँ छोडेर जाने कुरा नगर। यदि तिमी सहर गयो भने त यो गाउँमा म एक्लै हुन्छु। हेर निशा, गाउँमा यस्तो राम्रो स्वच्छ हावापानी छ, सहरमा त्यस्तो हुँदैन। त्यहाँमाथि त्यस्तो बुङ्गाको डरले तिमी गाउँ छोडेर जानु खोज्दैछौ। त्यसलाई त म तलाइहाल्छु नि। त्यसले न्यु खोजिराख्यो भने त्यसलाई पुलिसकोमा लगेर जिम्मा लाउँछु नि। तिम्रो बाबा छैन? तिम्रो बाबा यहाँ हुँदाहुँदै तिमी गाउँ छोडेर सहर जाने कुरा गर्छौ? त्यसो नगर छोरी।
तर बाबा,
तर सर छोडिदेऊ छोरी, यो विषयमा हामी पछि कुरा गरौँला। बरु तिमी गएर भित्र मिठो चिया बनाएर ल्याउ न। छोरीले बनाएको चिया नखाएको धेरै भइसक्यो कि। जाऊ बा, चिनी चाहिँ थोरै हाल है। छोरीलाई सम्झाउनु, गाउँलेको पनि सबै कुरा सुन्न परेको छ। कतिले कुरा गर्छन्, कतिले के भन्छन्। यो प्रधान भएर जिउन पनि धेरै गाह्रो। तर के गर्नु, पूर्वजले जे गरेको छ त्यो गर्नै पर्यो के।
आमा, बिन्ती छ, मलाई छोडेर जाने कोसिस नगर्नु आमा। मैले भनिसकेँ त, मबाट गल्ती भयो, अबदेखि दोहोऱ्याउँदैन के।
तैँले पटक पटक यसै भनेको छस् बासु, धेरैपल्ट भयो भनेको। मैले तँलाई भनिसकेँ, मेरो बाटो नछेक, म मेरो हिसाबले बाँच्छु। तँलाई पाखुरा लगाइदिएको छु मैले, गरी खान सक्ने भएको छस्, आफ्नो गरेर खा, मेरो चिन्ता गर्न पर्दैन।
बरु तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु के। घर छोडेर जाने कुरा नगर्नु न, हिँड्नुहोस् घर जाउँ। म तपाईँ बिना बाँच्न सक्दिनँ। हो, मैले तपाईँको मन धेरै दुखाएको छु। तपाईँले भनेको नमानेर मैले गाउँलेको पछि लागेर तपाईँलाई धेरै सताएको छु। तर बिन्ती छ, अबदेखि यस्तो गर्दिनँ। प्लिज घर छोडेर जाने कुरा नगर्नु न। म कसको मुख हेरेर बस्नु भन्नु त? को छ तपाईँ बाहेक मेरो?
ए, तँलाई बल्ल यो कुरा याद आयो? उति बेला किन सोचिनस् तैँले मैले यसो गर्न हुन्न भनेर? मैले पटक पटक सम्झाउँदा किन मानिनस् तैँले? मेरो मन दुखाइस् तैँले, गाउँलेले मलाई हेप्ने अवसर दिइस्। तँ नहुँदा के के भयो घर थाहा छ तँलाई?
मैना काकी, ए मैना काकी, काकी।
को हो? बिचरा लुगा धुउँ भनेको। ए भक्ति, भान्जा बाबु पनि आउनुभएछ। भान्जा बाबु बसौँ, आउनु यता बसाइ नि हुन्छ।
हामी यहाँ बस्न आएको होइन। र अर्को कुरा ध्यान दिनुहोस्, म तपाईँको भान्जा पनि होइन। कुन नाताले भान्जा भन्दै हुनुहुन्छ? कुन नाताले? भान्जा भन्नलाई त भान्जा जस्तो व्यवहार पनि गर्नु पर्यो नि। नरेन्द्रसँग लाएर मेरो माया छुटाउनलाई तपाईँको छोराले यी यस्तो हरकत गरिरहेको छ, अझै भान्जा भन्दै हुनुहुन्छ तपाईँ मलाई? त्यस्ता गुन्डाको आमाले मलाई भान्जा भन्नु परेको छैन। एउटा छोरालाई पनि सम्हाल्न नसकेको तपाईँ कस्तो आमा, कस्तो आमा हुनुहुन्छ तपाईँ? अनि मलाई भान्जा भन्नुहुन्छ?
त्यही त भने, छोरा चाहिँ उहाँ गुन्डागर्दी गरेर राम्रो मान्छेको माया प्रेम छुटाउन खोज्ने, आमा चाहिँ यहाँ इज्जतदार बन्ने। त्यत्तिकै शान्ति भाउजूले यो घर र बासुदालाई छोडेर गएको चाहिँ होइन रहेछ।
भक्ति, तँ मर्यादा भुलेर मुखा जे आयो त्यही नबोल त। मेरो घरको मान मर्यादा इज्जत र प्रतिष्ठाको बारेमा प्रश्न गर्ने तँ को होस्?
ए, हामी दुईजनाले यति जब कुरा गर्दाखेरि तपाईँको मन दुख्यो होइन? मलाई दुनियाँ गाउँलेहरू मिलेर यस्तो बनाउँदाखेरि मेरो मन कति दुख्यो होला, के भयो होला मलाई सोच्नु भएको छ तपाईँले? त्यही माथि सँगै बाँच्ने सँगै मर्ने कसम खाएको त्यो निशाले समेत मलाई घृणा गर्न थालेकी छ। त्यो पनि तपाईँको छोराको कारणले गर्दाखेरि हो। बुझ्नु भएको छ तपाईँले यो कुरा? यदि तपाईँको छोराले त्यो प्रधानलाई साथ नदिएको भए मेरो यस्तो अवस्था हुने थिएन होला। यो सबै हुनुको मुख्य नायक तपाईँको छोरा बासु हो। बुझ्नु भएको छ तपाईँले?
तपाईँ यसरी रिसाउनु पनि स्वाभाविकै हो बाबु। केही कुरा गल्ती बासुले पनि गरेकै होला, तर तपाईँहरूको माया प्रेम छुटाउने र यस्तो अभिगत गराउनेमा सबै हात बासुकै चाहिँ छैन कि बाबु। तपाईँलाई थाहा छ त उसकै भाउ त्यो कान्छा प्रधान कतिसम्म चाहिँ घटिया मान्छे छ, कतिसम्मको जाली छ त्यो भन्ने कुरो त्यो त तपाईँले नै बुझ्नु पर्यो।
बासुको हात छैन भनेर नभन्नुहोस् काकी, कान्छा प्रधानको मुख्य गुन्डा नै त्यही हो। थाहा छ तपाईँलाई सौरभ दालाई अहिले कति पीडा छ? अब यसको परिणाम एक एक गरी सबैले भोग्नुपर्छ। त्यो के हुन्छ भनेर पछि थाहा हुन्छ।
ठिक भनिस् भक्ते तैँले। मेरो जिन्दगी उजाड्नेहरू म कसैलाई पनि छोड्दिनँ। एक एक गरी सबैको जिन्दगी यस्तै गरी उजाडिदिन्छु मैले। सम्झाउनु होला आफ्नो छोरालाई, राम्रोसँग सम्झाउनु होला, उसलाई पनि म छोड्नेवाला छैन। जाउँ भक्ते।
थाहा पाइसैन तँ नहुँदा घरमा के के भएछ भन्ने कुरा। एउटा अपराधीलाई जस्तो माया प्रेम गर्ने ती दुईजनालाई छुटाउनलाई आफू अपराध गर्दै हिँड्ने, लाज शर्म सबै पचाएर आफ्नो कर्तव्य बिर्सेर मास्टर जस्तो भएको मान्छेले बुझ्नु पर्दैन यो कुरा। मेरो मनमा त्यही चोट पर्यो। आजदेखि तेरी आमा मरी तेरो लागि। चल म जान्छु, नरोक मेरो बाटो।
बोकेर सपनाको
भएभरको दुःख सहेर छोरी हुर्कायो। अब अहिले आनन्दले बस्ने बेला पनि शान्ति नदिने, अपमानित भएर कसरी बस्छु? गाउँलेको यस्तो लान्छना सहेर।
थाहा छैन कहाँ कहिले हुन्छ।
कहाँ हिँडिस् फेरि? भुलिया त पुरै कुखुरा चोर जस्तो बनाएस् कि फेरि अरू कसैलाई पिट्ने प्लान बनाएस्?
अब यो कहाँ जानु दाइ? जाने भनेकै कान्छा प्रधानको घर हो, त्यहीँ जान्छ, त्यहीँ चाकरी गर्छ।
म जहाँ गए पनि तिमीहरूलाई के को मतलब हँ? जसले कान्छा प्रधान निशा मन्जुको त्यस्तो हालत बनाएका छन्, अझ मलाई पो योजना बनाउँदैछस् भनेर भन्छन्।
हेर केटा, आजभोलि तेरो चुरुखुरी अलि बढिरहेको छ। कुन दिन तेरो यो हात खुट्टा ठसक्कै भाँचिने गरी भेट्छस् अनि थाहा पाउँछस्। अनि अर्को तेरो त्यो बुझोलाको कान खोलेर सुन, जसले निशाको र मेरो माया छुटाउनलाई खेल खेलेका छौ नि, त्यो सबै कसैलाई पनि म छोड्नेवाला छैन।
हेरौँला कसले के गर्दो रहेछ। कान्छा प्रधानको कस्तो हालत बनाएका छौ, अलि बचेर हिँड, छाड्नेवाला छैन नि त्यत्तिकै कान्छा प्रधानले तिमीहरूलाई। अरिङ्गालको गोलोमा हात हालेका छौ तिमीहरूले, त्यसको मूल्य राम्रै चुकाउनु पर्छ, हेर्दै जाऊ।
ल ल हेरौँला के गर्दो रहेछ त्यो कान्छा प्रधानले। हामीले पनि हातमा दही जमाएर बसेका छैनौँ। जाउँ दाइ।
बासु दाई, किन पिँढीमा एक्लै टोलाएर बसिराख्नु भएको छ? के भयो?
त्यस्तो त केही भएको छैन रमेश।
दाई, कुरा नलुकाउनु न, तपाईँलाई के भएको हो भन्ने कुरा तपाईँको अनुहारले प्रष्ट देखाइरहेको छ त। साँचो कुरा के हो भन्नु न दाई।
रमेश, आमाले घर छोडेर जानुभयो यार। मैले हजारौँ बिन्ती गरेँ घर छोडेर नजानुहोस् भनेर, तर मान्नु भएन।
काकीले घर छोडेर जानुभयो अरे, तर किन?
किन हुनु नि रमेश, सबै मेरै कारणले हो। मैले घरको वास्ता नगर्नु, आमाले भनेको नमान्नु र आमाले गाउँ समाजबाट मेरो कारणले गर्दा विभिन्न किसिमका गाली गलौज अपमान सहनु पर्ने भएकोले आमाले साह्रै मन दुखाएर कहिले आउँदैन भनेर यो घर छोडेर जानुभयो।
यो त साह्रै नरमाइलो भयो। घरको आमा जस्तो मान्छेलाई हामीले मन दुखाएर घर छोड्न बाध्य बनायौँ। हामीले उहाँको भावनालाई कहिले पनि बुझेनौँ। उहाँलाई खुसी दिनुपर्ने ठाउँमा उहाँको आँखामा हामीले सधैँ आँसु मात्र दियौँ। हामी पापी अपराधी हुँदै अरूको लय लयमा लागेर आफ्नो घरको खुसी खोज्ने काम गऱ्यौँ।
तैँले ठिक भनिस् रमेश, मबाट ठुलो भुल भयो। अब आमालाई घर कसरी फर्काउने होला त? यस्तो मङ्सिर पुसको जाडोमा कहाँ जानुभयो होला, के खानुभयो होला, कहाँ बस्नुभयो होला? मलाई त लास्टै तनाव भइरहेको छ यार।
धेरै चिन्ता नगर्नुहोस् दाई, काकीलाई केही पनि हुँदैन। उहाँलाई हामीले नै घर फर्काउनुपर्छ। हामीले काकीको मन धेरै दुखाएको भएर उहाँले घर छोड्नु भएको हो। केही समयपछि उहाँ आफै घर सम्झिनुहुन्छ। हामीले बुवा आमालाई बिर्से पनि बुवा आमाले आफ्नो छोराछोरीलाई कहिले पनि बिर्सिनुहुन्न र छोड्न पनि सक्नुहुन्न। कहीँ कतै आफन्तीको घरमा बस्नुभएको होला। भोलिसम्म घरमा आउनु भएन भने खोज्न जाउँला। धेरै चिन्ता नगर्नुहोस् दाइ, सबै कुराको समाधान हुन्छ। म अहिले लाग्छु, उता सुनिल काकाको घरमा थोरै काम पनि थियो, फेरि पछि भेटौँला है।
के हो मैना, धारा पँधेर मुख देखाउन लाज लाग्दैन? छोराले चाहिँ गुन्डागर्दी गर्दै हिँड्ने। म जस्तो भए त मरिसक्थ्यो होला नि। यस्ता अलक्षिणा सन्तान।
कति भयो बाबु?
350।
350। खातामा लेखेर राख्नु न है।
हुँदैन, कसरी पनि बाँकी छ, धेरै भइसक्यो बाँकी भएको। हुँदैन हुँदैन, पहिला पैसा लिएर आउनु अनि लिएर जानु। तपाईँको छोरा गुन्डागर्दी यहाँ हिँड्छ, कहाँबाट ल्याउनु पैसा? हुँदैन।
ओहो वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार। के हो मैना बहिनी, छोरो त गुन्डागर्दी गर्दै हिँडेछ अरे नि, के हो?
त्यस्तो त होइन होला वडा अध्यक्षज्यू, तर
तर सर म के जान्दिनँ, राम्रोसँग सम्झाऊ, न त गाउँ निकाला गर्नु परोस्। नालायक छोरो जन्मेपछि यस्तै हुन्छ।